हेलो एभ्रिवान, आज एउटा एकदमै बेसिक तर एकदमै महत्त्वपूर्ण गिटार एक्सर्साइज चाहिँ मैले तपाईँहरूको माझमा लिएर आएको छु। यसलाई चाहिँ स्पाइडर वाक भनिन्छ। अनि यो चाहिँ विशेष गरिकन स्पाइडर वाक किन भनियो भन्दाखेरि, जस्तै माकुरा जसरी हिँड्छ नि होइन, सात आठवटा खुट्टालाई यस्तो यस्तो गरेर फ्रेटबोर्डमा हाम्रो औँलालाई पनि त्यसरी चलाएर गरिने अभ्यास भएको कारणले गर्दा यसलाई स्पाइडर वाक एक्सर्साइज भनिन्छ। यो चाहिँ दुइटै हातको लागि हुन्छ है, लेफ्ट ह्यान्डको लागि पनि राइट ह्यान्डको लागि पनि। अब कतिजनाले चाहिँ थाहा छ भन्छ, त्यही पनि तपाईँहरू कतिलाई थाहा भए तापनि थाहा नभए तापनि एउटा रिभिजनको लागि र नयाँ लेसन हुनसक्छ, त्यसको लागि म बनाउँदैछु है त। ओके, कतिले चाहिँ के मिस्टेक गर्नुहुन्छ, थाहा छ भनेर यसलाई यसरी प्र्याक्टिस गर्नुहुन्छ क्या, ए मलाई थाहा छ भन्नुहुन्छ, अनि यसरी प्र्याक्टिस गरेको म देख्छु। अब यसरी यसरी गर्नुभन्दा पनि स्पाइडर वाक भनेपछि चाहिँ यसलाई कसरी गर्नु पऱ्यो भन्दा यस्तो हुनु पऱ्यो क्या हाम्रो हातहरू चाहिँ। जस्तै हामीले यसरी सार्छौँ नि होइन, यो सार्दाखेरि जस्तै अब म तल 5 नम्बरको स्ट्रिङमा जाँदाखेरि माथिको औँलाहरू कुनै पनि उठ्नु भएन क्या, यसरी चाहिँ आउनु पऱ्यो क्या, यसरी हुनु पऱ्यो है। तपाईँले यसलाई यत्तिकै साइलेन्टली पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड मात्रै यसरी। माथि जाँदा पनि त्यही हो, ठ्याक्कै माकुरा हिँडेको जसरी हाम्रो औँलाहरू फ्रेटबोर्डमा हिँड्न पऱ्यो। अनि तपाईँको राइट ह्यान्ड चाहिँ अल्टरनेट पिकिङ हुनु पऱ्यो क्या, डाउन अप डाउन अप हुनु पऱ्यो है त। डाउन डाउन मात्रै गर्ने होइन, अप अप मात्रै पनि गर्ने होइन, डाउन अप डाउन अप। अनि यसलाई यसरी बजाउन सकिन्छ। गर्दै तपाईँले 12 फ्रेटसम्म आउनु पऱ्यो है त। अनि यसको स्पिडको लागि चाहिँ अब आफैले मेट्रोनोममा एउटा टाइमिङ सेटअप गरेर तपाईँहरूले चाहिँ फास्ट गरे पनि स्लो गरे पनि गर्न सक्नुहुन्छ। अनि मेरो अनुभवमा चाहिँ यो मेरो एकदमै सधैँ मैले गर्ने एक्सर्साइज हो, अनि यसले धेरै नै हेल्प भएको छ है त। जस्तै अब तपाईँ लिड गिटार बजाउन चाहनुहुन्छ भने त्यसको लागि पनि हेल्पफुल छ, अनि अलिकति एक्सटेन्डेड कर्डहरू बजाउनको लागि पनि यसले चाहिँ हेल्प हुन्छ है त। एकदमै छोटो समयमा एकदमै वार्मअपको लागि यो one of the best exercise हो है त, spider walk exercise. Thank you.